जुन हिजो भर्खर एउटा 400 मुद्दालाई 12 करोडबाट लिनदेन गरेर सबै डिसमिस गर्दैछ भन्ने आयो, जसलाई सर्वोच्चले यसलाई डिलिट गर्ने भनेर हिजो भन्यो।
प्रिन्ट मिडियामा पनि अनलाइन मिडियामा पनि आधिकारिक समाचार चाहिँ यहाँ छ है भनेर जनतालाई हामीले त सुनिश्चित गर्न सक्छौँ नि।
सरकारको संरक्षणमा रहेका टेलिभिजन होस्, रेडियो नेपाल होस्, यसले जनतालाई बुझाओस् भन्ने हो, तर त्यसले हामीले चाहे अनुसार काम गर्न सकेनन्।
हजुरहरूलाई हामीले स्पष्ट पार्न खोजेको मन्त्रालय चाहिँ के हो त, मन्त्रालयको धारणा चाहिँ के हो त भन्ने मात्रै हो क्या हाम्रो कुरा।
त्यो राष्ट्रलाई मजबुत बनाउनका निम्ति, त्यो नेपाललाई मजबुत बनाउनको निम्ति नेपालभित्र नेपाल खोज्नु पर्यो।
सरकारको आधिकारिक अनलाइन मिडिया नभइसकेपछि त अनि यसलाई कहाँले के ल्याएर मिसाउने हो र हामीले?
हामीले स्वतन्त्र पत्रकारितालाई प्रोत्साहन गर्ने भन्दै गर्दाखेरि तर निकै महत्त्वपूर्ण विधेयकमा छलफल गरिरहेका छौँ जस्तो लाग्छ। दफावार छलफलको यो प्रस्तावनामा प्रस्तुत हुँदै गर्दा हामी सैद्धान्तिक रूपले हामीले कस्तो चाहिँ विधेयक के को लागि बनाउन खोजेका हौँ भन्ने कुरामा चाहिँ स्पष्ट हुन जरुरी छ। अहिले एकदमै यो बहसको विषय बनेको हामी पब्लिक सर्भिस मिडियामा जान खोजेको हो कि पब्लिक सर्भिस ब्रोडकास्टिङमा जान मात्र खोज्या हो भन्ने कुरामा नै स्पष्टता चाहिँ आएको छैन। अब यसले प्रसारण मात्र भनेको छ। हुन त धेरै मान्यज्यूहरूले यसमा विषयहरू उठाइरहेको, हाम्रो पब्लिक सिभिक सोसाइटीले पब्लिक सर्भिस मिडियामा नै जाने कि भन्ने कुरा पनि छलफल उठाइरहेको विषय उठिरहेको हुँदाखेरि हामीले यसलाई पनि सम्बोधन गर्न सक्नुपर्छ कि त हामीले होइन हामी पिएसएममा जाँदैनौँ, पिएसबीमै यो लिमिट हुन्छ भन्नेमा हामी स्पष्ट हुन पर्यो भनेर यहाँ राख्न चाहन्छु। अर्को अहिले हाम्रो मुख्य समस्या के छ भने संसारभरि, यो चाहिँ नेपालमा मात्र होइन, संसारभरि, अझै नेपालमा पछिल्लो समय विकृत रूपले सूचनाहरू प्रवाह हुने होइन, आधिकारिक सूचनाको चाहिँ क्राइसिस भइरहेको छ, अथेन्टिक इन्फर्मेसन क्राइसिस भएको छ र अन्नेसेसरी इन्फर्मेसन चाहिँ ओभरफ्लो भइरहेछ। यो अवस्थामा आधिकारिक सूचना के हुन् त, आधिकारिक समाचार के हुन् त भनेर हामीले नागरिकहरूलाई स्पष्ट रूपले त्यो एउटा इन्फर्मेसन फ्लो हुने सिस्टम चाहिँ इस्ट्याब्लिस गर्न सकेका छैनौँ। त्यसलाई चाहिँ यो विधेयकले सम्बोधन गर्न सक्नुपर्छ। अब मैले यहाँ प्रस्तावनामा छुटेको भनेको नियमनको कुरा नै बिल्कुल छुटेको जस्तो देखियो। यहाँ नियमन गर्ने भन्ने त लेखिएकै छैन। यसलाई सुदृढीकरण, समावेशी लोकतन्त्रको सुदृढीकरण भन्ने भन्यौँ होइन, यो सूचनाको हकको प्रत्याभूत पनि गर्ने भन्यौँ, तर नियमन गर्ने कुरा चाहिँ यहाँ छुटिरहेको छ। प्रस्तावनामा यो नियमन गर्ने विषय पनि हामीले अटाउनुपर्छ। अर्को चाहिँ प्रविधि मैत्री हुँदै जाने। अब रेडियो नेपाल सधैँभरि रेडियो नै सुनिरहने त हुँदैन होला, हो अझै पनि नेपालको कतिपय ठाउँमा रेडियो माध्यम नै प्रमुख सूचना प्रवाह गर्ने माध्यम बनेको छ। टिभीबाट ट्रान्सफर्म भएर अहिले मान्छेहरूले फेसबुक हेर्न थालिरहेको अवस्था छ, युट्युबको समाचार सुन्ने गरिरहेको छ होइन, भने त्यसलाई चाहिँ हामीले यहाँ समावेश नभएको देखेँ होइन। आधुनिकीकरण र प्रविधि मैत्री भन्ने शब्दहरूलाई पनि यहाँ हामीले अटाउन सक्नुपर्छ, अलिकति दायरा फराकिलो गर्नुपर्छ जस्तो लाग्छ प्रस्तावनामा। अर्को चाहिँ हामीले हरेक नागरिकको लागि सूचनाको हक प्रत्याभूत गर्छौँ भनिरहँदाखेरि हामीले कान नसुन्ने, आँखा नदेख्ने ती व्यक्तिहरूको लागि चाहिँ यहाँ सम्बोधन नभएको पाएँ। अब साङ्केतिक भाषामा अडियो भिजुअल मोडमा पनि हामीले प्रसारण गर्नुपर्ने विषय चाहिँ यहाँ छुटेको छ। प्रस्तावनामा उहाँहरूलाई पनि अटाउन हामीले प्रयास गर्नुपर्छ, सक्नुपर्छ भनेर म भन्न चाहन्छु। र अर्को विषय भनेको चाहिँ संविधानले लेखिदिएको छ सूचनाको हक चाहिँ हामी सुनिश्चित गर्छौँ भनेर। सुनिश्चितता भनेको के हो त? पैसा तिरेर सूचना लिनुपर्ने हो कि होइन? कति तिर्न पर्ने? उनीहरूले पेपर मिडियामा हामी यसलाई इन्क्लुड गर्ने कि नगर्ने, डिजिटल मिडिया इन्क्लुड गर्ने कि नगर्ने, त्यो पनि स्पष्ट छैन। त्यसलाई पनि इन्क्लुड गर्नुपर्छ भनेर भन्छु म चाहिँ। र सुनिश्चित हक सुनिश्चित भनेको के हो त? मौलिक हक अधिकार त जनता, आम जनताले निःशुल्क रूपमा एटलिस्ट उसको दैनिक जीवनमा आधारभूत आवश्यकतासँग, दैनिक जीवनसँग रिलेटेड इन्फर्मेसनहरू, सामाजिक, सांस्कृतिक, लोकतान्त्रिक, राजनैतिक कुनै पनि विषयका जनताका, आम नागरिकका अधिकार भन्छौँ भने त्यसलाई चाहिँ जनताले पैसा तिरेर लिनुपर्ने वातावरण हामीले बनाउन खोज्या हो या होइन भन्ने कुरामा चाहिँ प्रस्तावनामै स्पष्ट हुनपर्छ। हामीले सर्वसुलभ बनाउन खोज्या हो कि अथवा निःशुल्क गर्न खोज्या हो भनेर हामीले चाहिँ यो निःशुल्क रूपमा अथवा सर्वसुलभ रूपमा हामीले चाहिँ जनतालाई यी किसिमका सूचनाहरू, यी किसिमका जानकारीहरू चाहिँ प्रवाह गर्ने भनेर चाहिँ लेख्न छुटेको मैले यहाँ पाएँ। हामीले स्वतन्त्र पत्रकारितालाई प्रोत्साहन गर्ने भन्दै गर्दाखेरि भ्रामक, सतही र एकपक्षीय खालका भनौँ न त्यो अन्नेसेसरी इन्फर्मेसन ओभरफ्लोलाई चाहिँ नियमन गरेर ल्याउनु पर्ने कुरा पनि प्रस्तावनामै समेट्नुपर्छ भनेर राख्न चाहन्छु। धन्यवाद। होला जस्तो, किनभने हामीले अब यत्रो दुःख गरेर यत्रो वर्ष 4 वर्ष कुरेर अब आज 81 सालमा ल्याउँदैछौँ नि विधेयक त। ऐन त 81 सालमा आउँदैछ भने 76 सालमा जुन परिकल्पना गरेको थियो त्यहीमा सीमित हुने कि हामी अगाडि बढ्ने भन्ने कुरा पनि आउँछ होइन। त्यसैलाई ल मानेर गइदिउँ न त भन्दै गर्दाखेरि ल हामीले पारित भइसकेपछि यहाँ त सार्वजनिक सेवा संस्थाको कोष बन्ने रहेछ, कार्य समिति बन्ने रहेछ, छुट्टै छाप हुने रहेछ, संस्था बन्ने रहेछ होइन। यहाँ त अर्को एउटा भनौँ न कर्मचारीहरू थपिन्छ, कोष बन्छ, लगानी हुन्छ, अफिस बन्छ, नयाँ कार्यालय बन्छ। अब यो सबै खर्च गरिराख्दाखेरि हामीले प्रसारणमा मात्र सीमित नभइकन हामी सञ्चारमा गयो भने गोरखापत्रलाई पनि हामीले समेट्न सक्छौँ। अनि किन समेट्न पनि जरुरी छ भन्दाखेरि अहिले पछिल्लो समय हेर्नु भएको छ त हामीले धेरै अनलाइन मिडियामा गइसक्यौँ, रेडियो पनि अनलाइनमा हेरिरहेछौँ होइन, सुन्न थालेका छौँ रेडियो नेपालको समाचारहरू पनि, नेपाल टेलिभिजन अनलाइनमा गइरहेछौँ, इभन गोरखापत्र पनि हामीले ई पत्रिका पढ्न थालेका छौँ होइन। भने अब त्यो लिमिटेड भइसक्यो नि त, प्रिन्टिङ लिमिटेड भइसक्यो, त्यसको डिस्ट्रिब्युसन लिमिटेड भइसक्यो भने त्यो छुट्टै एउटा गोरखापत्रको लागि जुन इन्भेस्टमेन्ट छ त्यसलाई पनि यहाँ गाभ्न सक्यौँ भने हामी थोरै लगानीमा चुस्त फुर्त समाचार चाहिँ हामीले हरेक मिडिया मार्फत, ब्रोडकास्टिङ मिडियामा पनि, प्रिन्ट मिडियामा पनि, अनलाइन मिडियामा पनि आधिकारिक समाचार चाहिँ यहाँ छ है भनेर जनतालाई हामीले त सुनिश्चित गर्न सक्छौँ नि। जस्तै भनौँ ब्रोडकास्टिङमा मात्र अहिले हामीले विधेयक सीमित गऱ्यौँ भने अघि म्यानेजरले राख्नु भएको जस्तै ब्रोडकास्टिङमा ल कुनै पनि पेपर मिडियामा, अनलाइन मिडियामा आएको समाचार चाहिँ आधिकारिक के हुन् त भनेर उसले समाचार कुरेर बस्नुपर्ने, नेपाल टेलिभिजन कुरेर बस्नुपर्ने, रेडियो नेपालमा त्यो आउँछ आउँदैन भनेर कुरेर बस्नुपर्ने त त्योबाट त हामीले जनतालाई यसो नागरिकलाई फेसिलिटेट गर्नुपर्छ नि त होइन। सो I think यति धेरै हामीले लगानी गरिसक्यौँ, समयको लगानी हामी सबै गरेर बसेर लगानी गर्दैछौँ, कोष बनाउँदैछौँ, कार्य समिति बनाउँदैछौँ, नयाँ भवनहरू निर्माण हुन्छ होला यो भइसकेपछि भने त्यसलाई गोरखापत्र पनि ल्याएर हामीले इन्क्लुड गर्नुपर्छ। त्यही भएर सार्वजनिक सेवा सञ्चारमा हामी जानुपर्छ भनेर फेरि एकचोटि हामी समितिका सदस्यहरू सबै स्पष्ट हौँ अनि मात्र हामी अगाडि बढौँ भनेर चाहिँ म भन्न चाहन्छु।
यो तीनवटा कुरालाई हामीले हेर्न पर्यो, के गरे गर्छन् त, र हामीले बनाएको संविधान अनुसार कसरी जनताले बुझ्छन् त, कसरी बुझाउन सकिन्छ भन्दा सरकारको लगानीमा, सरकारको नियन्त्रणमा, सरकारको संरक्षणमा रहेका टेलिभिजन होस्, रेडियो नेपाल होस्, यसले जनतालाई बुझाओस् भन्ने हो। तर त्यसले हामीले चाहे अनुसार काम गर्न सकेनन्। त्यसकारण हामीले यो विधेयकमा छलफल गर्न खोजेको। पहिला यसको बारेमा हामी क्लियर हुन पर्यो। दोस्रो कुरा कस्तो राम्रो कुरा आएको छ, राष्ट्र र राष्ट्रियता, राष्ट्र मुलुक, राष्ट्रियता नेपालभित्र नेपाल, त्यो राष्ट्रलाई मजबुत बनाउनका निम्ति, त्यो नेपाललाई मजबुत बनाउनको निम्ति नेपालभित्र नेपाल खोज्नु पर्यो। त्यो भनेको हाम्रो समाज हो, त्यो भनेको हाम्रो संस्कृति हो, त्यो भनेको हाम्रो भावना हो, त्यो भनेको हाम्रो प्राकृतिक स्रोत र साधन हो। त्यसभित्र भाषा, भाषी, जाति, संस्कृति सबै पर्छन्, त्यसभित्र पर्छन्। त्यसकारण त्यसलाई एउटै शब्दमा कसरी राख्ने भन्ने दुईटा तेस्रो तरिकाले यो सोच्नु पर्यो। अर्को कुरा, अहिलेसम्म हाम्रो समाज, हाम्रो संस्कृतिलाई हामीले किन संरक्षण गर्न सकेनौँ भन्ने चौथो प्रश्न हाम्रो आयो। किन अरूले अकुपाई गरिरहे त? किन हाम्रो सञ्चार माध्यमले तल्लो तहका जनताहरूलाई हामीले दिन सकेनौँ त? सिंहदरबारको नेपालको सबैभन्दा प्राइम टाइममा हाम्रो रेडियो नेपाल छ र टेलिभिजन छ। यसलाई भाडामा कसैलाई दियो भने पनि करोडौँ करोडौँ आउँछ, तर तिनै नोक्सानमा छन्, तिनैले काम गरेको छैन, तिनैपट्टि विश्वास छैन भनेपछि हामीले त्यसलाई के गर्न, किन संरक्षण गर्न सकेन त? सरकारले यति गर्दा पनि हाम्रो समाजको, हाम्रो संस्कृतिको, हाम्रो मूल्य र मान्यताको, हाम्रो संविधानको यत्रो लाभ गरे, समावेशी भनौँ, समानुपातिक भनौँ, लोकतन्त्र भनौँ, प्रजातन्त्र भनौँ, हामी शब्दमा मात्रै किन खेलिरहेका छौँ त? यसको लागि किन सकेनौँ? यो पनि हामीले सोचौँ। र यहाँ छ प्रस्ताव, संविधान प्रदत्त नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रता तथा सूचनाको हक प्रत्याभूति। नारीको विचार भनेको के हो? कुन शब्दमा नारीको विचार भनेको के हो?
प्रत्येक इन्डिभिजुअल नागरिकको विचार के विचार हो त? यसको पनि स्पष्ट हुनु पर्यो कि नागरिकको विचार भनेको के हो, यसलाई पनि हामीले ख्याल गरौँ। त्यसकारण यसलाई सोध्नलाई राष्ट्र राष्ट्रियता, जुन राष्ट्र राष्ट्रियता छ, त्यसकारण यसलाई सकिन्छ नेपालभित्र नेपाल शब्द राख्न सकिन्छ भने नेपालभित्र नेपाल भन्नाले यी सबैको प्रतिनिधित्व गर्न सक्छ भन्ने मलाई लाग्छ। तसर्थ यसलाई अहिले समाज जति धेरै सञ्चार माध्यमको विकास भयो उति धेरै द्वन्द्व, अविश्वास र पैदा भइरहेको छ। किन? जुन हिजो भर्खर एउटा 400 मुद्दालाई 12 करोडबाट लेनदेन गरेर सबै डिसमिस गर्दैछ भन्ने आयो, जसलाई सर्वोच्चले यसलाई डिलिट गर्ने भनेर हिजो भन्यो। यस्तो कन्फ्युजन समाजमा किन आइरहेछ? यसलाई नियन्त्रण हामीले कसरी गर्ने नचाहिने कुरा भन्ने कुराहरूलाई पनि हामीले ख्याल गरेर छोटो प्रस्तावना गराउनुपर्छ भन्ने कुरा मलाई लाग्छ। धन्यवाद।
प्रतिवेदनमा प्रस्तावनामा निम्न कुरा राखिएको छ। सार्वजनिक सेवा प्रसारण विधेयक 2077 यसपछि विधेयक भनिएको प्रस्तावनाको सट्टा द्याएको प्रस्तावना राख्ने। प्रस्तावना तटस्थ, निष्पक्ष, तथ्यपरक र वस्तुनिष्ठ सूचना, समाचार तथा मनोरञ्जनात्मक कार्यक्रम उत्पादन र प्रसारण गरी संविधानद्वारा प्रदत्त मौलिक हकको प्रत्याभूत गर्दै समावेशी लोकतन्त्रको सुदृढीकरण गर्न, सामाजिक तथा सांस्कृतिक जागरण ल्याउनका लागि प्रतिस्पर्धी र जनउत्तरदायी सार्वजनिक सेवा प्रसारण संस्थाको स्थापना र सञ्चालन गर्न सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले भन्ने कुरो राखिएको छ। त्यस्तै प्रतिनिधि सभाको संशोधनकर्ता मान्यहरूले प्रतिनिधि सभाको प्रस्तावना निम्न अनुसारको छ। प्रतिनिधि सभामा प्रस्तावनाको सम्बन्धमा संशोधनकर्ता प्रस्तुत गर्दा संशोधन प्रस्तुत गर्दा गगन कुमार थापा, अर्जुन नरसिंह केसी र श्री सञ्जय कुमार गौतमले निम्न संशोधनको बेहोरा राख्नुभएको छ। विधेयकको प्रस्तावना रहेको कार्यक्रम उत्पादन भन्ने शब्दहरूपछि रेडियो, टेलिभिजन एवं अनलाइन लगायत डिजिटल माध्यमबाट प्रसारण तथा प्रकाशन गरी भन्ने शब्दहरू थप गर्नुपर्ने साथै सोही प्रस्तावनामा समावेशी लोकतन्त्रको सुदृढीकरण गर्न भन्ने शब्दहरूपछि तथा सूचनामा सर्वव्यापी पहुँच स्थापित गर्न स्वायत्त र भन्ने शब्दहरू थप गर्नुपर्ने। त्यस्तै गरी माननीय प्रदीप पौडेलले प्रस्तावनामा निम्न संशोधन राख्नुभएको छ। विधेयक तथा विधायन व्यवस्थापन समितिको प्रस्तावनाको सट्टा न्याय बमोजिमको प्रस्तावना राख्नुपर्ने। प्रस्तावना संविधानद्वारा प्रदत्त मौलिक हकको प्रत्याभूत गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण एवं बहुलता, विविधता र समावेशिताको प्रवर्धन, मुलुकको समृद्धि र सांस्कृतिक जागरणका निम्ति तटस्थ, निष्पक्ष, तथ्यपरक र वस्तुनिष्ठ सूचना, समाचार तथा कार्यक्रमको उत्पादन गरी रेडियो, टेलिभिजन एवं अनलाइन लगायत डिजिटल माध्यमबाट प्रसारणका निम्ति जनउत्तरदायी सार्वजनिक सेवा प्रसारण संस्थाको स्थापना र सञ्चालन गर्न प्रसारण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। त्यसैगरी माननीय प्रेम सुवालले प्रस्तावनाकै सन्दर्भमा निम्न संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ। विधायन व्यवस्थापन समितिको प्रतिवेदनको प्रस्तावनाको सट्टा न्याय बमोजिमको प्रस्तावना राख्नुपर्ने। देशको सार्वभौमिकता र सीमा सुरक्षा, आर्थिक समानता, सामाजिक न्याय र व्यक्तित्व विकासमा समान अवसर, राज्यको स्वामित्वमा उत्पादन र वितरण, भ्रष्टाचारको विरोध र नियन्त्रण, आर्थिक अनुशासन र पारदर्शिता, सामाजिक र सांस्कृतिक उत्थानको लागि निष्पक्ष र वस्तुनिष्ठ सूचना, समाचार उत्पादन र प्रसारण गर्न वाञ्छनीय भएकोले भन्ने राखिएको छ। प्रस्तावनाका विषयवस्तुहरू यिनै नै रहेका छन्।
बहुत फरक त मैले केही पनि देखाएको छैन। प्रेम सुवालले चाहिँ अब सीमा सुरक्षा, भ्रष्टाचारसँग सम्बन्धित कुरा उहाँले अलिकति अतिरिक्त विषय त्यहाँ समावेश गरौँ भन्ने उहाँको आशय बाहेक बाँकी शाब्दिक चाहिँ यसलाई चाहिँ आर्टिकुलेट गर्ने हो भने, शब्दहरूलाई आर्टिकुलेट गर्ने हो भने व्यवस्थित गराउन सकिएला जस्तो लाग्छ मलाई। राष्ट्रिय सभाबाट आएको संशोधन पनि तुलनात्मक रूपमा खँदिलो नै लागेको छ मलाई। यसलाई कसरी टुङ्ग्याउने भन्ने सोचौँ र त्योभन्दा पहिले एकपल्ट सभापतिज्यू मार्फत मेरो आग्रह के छ भने एकपटक यो फाइनल गर्नु पूर्व संशोधनकर्ता जसले यसैमाथि संशोधन गर्नुभयो यही प्रस्तावनामाथि नै, उहाँहरूसँग चाहिँ फेरि एकपटक ताकेता गरेर कन्सल्ट गरेर हामीले निम्त्याउने हो कि त्यसका लागि मैले आग्रह गर्न खोजेँ।
उनीहरूको विचार नसुनिकन हामीले प्रस्तावनामा छलफल गर्दा अलिकति अपुरो हुन्छ कि भन्ने लाग्यो मलाई पहिलो कुरा चाहिँ। किन भन्दा प्रस्तावनाको बारेमा उहाँहरूका पनि केही संशोधन छन् होला। अब हाम्रो अनुपस्थितिको कुरा हाम्रो एउटा अभ्यास जस्तो बनिरहेछ, अब यसको बारेमा हामीले छलफलको विषय बनाउला। तर अहिले चाहिँ उहाँहरू जो आज अनुपस्थित हुनुहुन्छ र उहाँहरूले यो प्रस्तावनामा राख्नु भएको छ, उहाँहरूको राय चाहिँ लिनुपर्छ कि भन्ने लाग्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ प्रस्तावना भन्ने बित्तिकै हामीले खास गरी संविधानको मर्म र भावनालाई यहाँ कसरी त्यो विषयलाई यहाँ कसरी उठान गर्ने भन्ने कुरै प्रमुख कुरा हो। त्यसैले हामीले यो संस्थाहरूको मर्जिङ मात्रै गरिरहेको छैनौँ, ती संस्थालाई कसरी उत्तरदायी बनाउने र त्यो उत्तरदायी सँगसँगै जनताप्रति उनीहरू कसरी संवेदनशील हुने भन्ने कुरामा पनि यो प्रस्तावनामा आएको छ। तर त्यसलाई अझै स्पष्ट हुने गरी राखियो भने यो प्रस्तावना चाहिँ प्रस्तावना पढ्दैखेरि यो विधेयकमा के छ भन्ने कुरा चाहिँ बुझ्ने गरी आओस् भन्ने कुरामा चाहिँ ध्यान दिउँ जस्तो लाग्छ।
मतलब उहाँहरूको त्यो संशोधनको विषय पनि आउँदै गरोस्, तर हामी दफावार छलफलमै पनि जाउँ भन्ने हिसाबले यो विषयलाई प्रस्तुत गर्नुभएको छ। त्यो ठिक छ। यसभन्दा अगाडि मान्यज्यूहरूले पनि विषय राख्नु भएको छ। यी संशोधनकर्ता मान्यज्यूहरूको पनि कुरा यसलाई अन्तिम रूप दिनुभन्दा अगाडि उहाँहरूको भनाइ, उहाँहरूको विषय पनि सुन्नुपर्छ भन्ने कुरा त्यो ठिक छ। एकसरो त हामीले संशोधनकर्ता मान्यज्यूहरूको सुनि पनि सकेका छौँ। अब दफावार छलफलमै जाने क्रममा पनि केही संशोधनकर्ता मान्यज्यूहरूले दफावार छलफलमै पनि हाम्रो उपस्थिति चाहिन्छ है भन्ने उहाँहरूको जिकिर रहेको छ। मलाई लाग्छ बैठकको ध्यानाकर्षण पनि त्यो भएको छ। तर त्यो सँगसँगै अपनत्व सबैको हुनै पर्यो। छलफल गर्दै जाँदाखेरि ती विषयहरूलाई समेत सम्बोधन गरेर नै हामीले अगाडि बढ्न पर्छ। अहिले अब यो प्रस्तावनाको सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त भएको यो प्रतिवेदन सुझाव, यसमा धेरै अन्तर त केही देखिँदैन। केही संशोधनकर्ता मानिसहरूको अनि यो कामको क्षेत्रलाई समेत पनि जोड्न खोजे जस्तो देखियो, त्यसो गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यसले त त्यसको समग्रतामा यो विधेयकको सार हुन्छ नि, त्यो सार यो प्रस्तावनाले बोकेको हुन्छ। तसर्थ यसलाई हामीले शब्द शब्दतिर भन्दा पनि त्यसको सार यो प्रस्तावनाले बोकेको छ कि छैन भन्नेमा नै केन्द्रित हुँदाखेरि पुग्छ भन्ने मलाई लाग्छ। यो राष्ट्रिय सभाबाट आएको जुन सुझाव छ प्रतिवेदनमा, यो पनि मनासिबै छ। यो अलिकति शब्द मात्रै हामीले प्रस्ताव गरेकोमा यहाँ यो हामीलाई प्राप्त भएकोमा संविधानद्वारा प्रदत्त नागरिकको विचार अभिव्यक्तिको कुरा सुरुमा राखेका छ। उहाँहरूले त्यसलाई बिचमा जोड्नु भएको छ। भाषा कसरी मिल्छ भन्ने कुरा मात्रै न हो। त्यसो भए हुनाले अघि मानिसले चर्चा गर्नुभयो, मान्य चन्द्रजीले, त्यो संरक्षण भन्ने शब्दको पनि यहाँ चाहिँ आवश्यकता छ है भन्नुभएको छ, त्यो ठिकै हो। यसमा चाहिँ जागरणका कुराहरू पनि छन्, हक अधिकार उपभोगसँग सम्बन्धित रहेका कुरा पनि छन्, तर सँगसँगै त्यसको संरक्षण पनि हो भन्ने कुरा ठिक हो। तर अब यसलाई क्रमशः अगाडि बढ्दै जाँदाखेरि त्यसको मिलान गरेर नै जानु बेस हुन्छ होला जस्तो लाग्छ। अब यसलाई यो राष्ट्रिय सभाको प्रतिवेदनमा भएको विषयलाई पनि हामीले महत्त्वका साथ लियौँ भन्ने मेरो सुझाव छ। संविधान प्रदत्त हक अधिकारहरू त्यसलाई केन्द्रमा राखेर नै हामी यो विधेयकलाई प्रारम्भ गर्नपर्छ, टुङ्गोमा पुर्याउनुपर्छ भन्ने कुरामा नै मेरो जोड रहेको छ। भाषाको कुरामा अलिकता चाहिँ हाम्रो कानुन मन्त्रालयबाट आउनुहुने हाम्रो साथी पनि हुनुहुन्छ, मन्त्रालयको मन्त्रीज्यू र सचिवज्यू पनि हुनुहुन्छ। त्यो भइसके पछाडि हामीले एकसर यो छलफल गर्दै जाँदाखेरि कसरी चाहिँ तपाईँको यसलाई टुङ्गोमा पुर्याउन उपयुक्त हुन्छ भन्ने कुरा उहाँहरूबाट पनि।
अब हामीले ती कुरा सुने हुनाले अब विद्यालयलाई पनि बिचमा विद्यालय शिक्षालाई पनि राखौँ भन्ने गरे हो। तर अब एउटालाई फाइनल गर्नु उपयुक्तै हुन्छ। फाइनल गरेर कसलाई छलफल गर्ने हो त्यो गरेर जाँदा राम्रै हुन्छ। र अब ढिला त अलिअलि ढिला हुन्छ त, अब यो पनि त ढिलामा जाने भयो। अर्को बैठकमा यो सकिएन भन्दा यो पनि अलि अझ पर जाने भयो बिचमा राखेपछि। त्यसो भए हुनाले त्यो कुरामा म सहमत छु र सबै मान्यज्यूहरू यसमा पनि सहमति भयो भने त्यही तरिकाले जाउँला होइन। त्यसैले अब यो अहिले जो अहिले चाहिँ पास हुने जो छ नि यहाँ दफाहरू पास हुने कुरालाई टुङ्ग्याइदिइहाल्ने र कहीँनिर अड्क्यो भने को ती सबै कुराको चाहिँ एउटै उठाउ डालोमा हालेर ती जाने संशोधनकर्ता को को मान्यज्यूहरूलाई बोलाउने हो, एकछिन अब सरोकार गर्ने कि होइन, छलफल गरेर जाने एउटा छुट्टै उपसमिति बनाएर उहाँहरूको राय सल्लाह लिएर उहाँहरूलाई चाहिँ यो कुरालाई समावेश गराउने कि भन्ने मेरो राय छ। यसमा के छ मान्यज्यूहरूको? एकपटकसम्मलाई यो जब हामी दफावार छलफलमा अब दफा उसमा जाने संशोधनकर्ता मान्यज्यूहरूलाई बोलाउने कुरा रहँदैन। मैले आज सभामुखको त्यो बैठकमा पनि राखेको छु। अब कि जाने सबै पार्टीका सचेतक पनि हुनुहुन्थ्यो त्यहाँ, सबै पार्टीका प्रमुख सचेतकहरूसँग भन्ने आफ्नो आफ्नो दलबाट यो गर्न पर्यो। यो मेरो मात्रै समस्या होइन, जहाँ जहाँ विधेयक अहिले चाहिँ छलफलमा छन् त्यो सबै ठाउँ यस्तै रहेछ। कोरम नपुग्ने, संशोधनकर्ता नआउने, त्यो भावनाले वास्तवमा संशोधनकर्ता त अझै हाम्रो समिति अघि मान्य देवेन्द्र पौडेलले भन्नुभयो नि, हामी उहाँ दैलेखबाट आउनुपर्ने, कहाँ जाने जुम्लाबाट आउनुपर्ने, जे होस् हामी समितिका साथीहरू बैठक भनेपछि दौड्नुपर्ने। अब संशोधनकर्ता मान्यज्यूहरूले वास्ता गर्नु पऱ्यो भने त्यो संशोधनको हैसियतै भएन, उहाँहरूले फर्मालिटी पुरा गरे जस्तो कुरा बुझिन्छ कि। त्यसो भए हुनाले एकपटक उहाँहरूलाई बोलाउने
सभापतिज्यू, यस्तो हो कि अब समय भनेको एउटा सांसदको समय भनेको एकदमै अमूल्य समय हो। उसले आफ्नो निर्वाचन क्षेत्रमा जान भ्याउँथ्यो, त्यो बेला उसले कार्यालयहरूमा जान भ्याउँथ्यो, खबरदारी गर्न भ्याउँथ्यो, नियमै बनाउन भ्याउँथ्यो। हामीले मन्त्रीज्यूहरूको सचिवज्यूहरूको समय बर्बाद गरिरहेछौँ। अनि सांसदज्यूहरूले जसले संशोधन राख्नु भएको छ, संशोधनकर्तालाई चाहिँ एक पटक होइन, दुई पटक होइन, तिन पटक होइन, चार पटक, भर्खर सचिवालयले जानकारी गराएअनुसार चार चार पटकसम्म बोलाउँदाखेरि नआएपछि त उहाँहरू स्वयं नै आफ्नो संशोधनप्रति नै जिम्मेवार हुनु भएन नि त, होइन?
ठिक छ।
आफ्नो संशोधनप्रति नै जिम्मेवार नभएपछि हामीमा त पर्खिरहने।
त्यही मैले हजुरले भनेकै कुरा राखेँ। किन भन्दाखेरि नि अब यो दफावार छलफलमा एकपटकलाई हामीले जाने के अरे काहीँ हाम्रो बिचमा पनि विवाद भयो भने उहाँहरूलाई राखौँ। अब पहिलो कुरा त यो समिति हो नि, दफावार छलफलमा आइसकेपछि मान्यज्यूहरूलाई चित्त संशोधनकर्ता मान्यज्यूहरूलाई चित्त बुझेन भने त सदन पनि उहाँहरूको लागि त खुलै छ होइन, खुला छ। त्यस कारणले मेरो भनाइ के हो भने काहीँनिर विवाद यहाँ पनि यसो गरौँ उसो गरौँ भन्ने आयो र सरोकारवाला त हो नि उहाँ संशोधनकर्ता मान्यहरू सरोकारहरू एकपटकभन्दा दुई पटक नबोलाउने, एकपटक उहाँहरूलाई आफ्नो संशोधन प्रस्तुत गर्नका लागि बोलाउनु पर्यो। दफावार छलफलमा काहीँनिर जाने अट्क्यो भने त्यो बेला जाने एउटा उपसमिति नै बनाएर भए पनि त्यसलाई टुङ्गो लगाउने काममा लाग्नुपर्छ कि भन्ने मेरो मान्यज्यूहरूसँगको मेरो प्रस्ताव हो। अब अहिले चार पटक भन्ने भयो नि, अब चार पटकको नाम पाउनुहुन्न, दुई पटकभन्दा तिन पटक बोलाइन्न। ल अनि अब के गरौँ, अगाडि बढौँ।
प्रस्तावनाका सन्दर्भमा यसो गरौँ त के हुन्छ, प्रस्तावनाको सम्बन्धमा चाहिँ हाम्रो यहाँ धेरैजनाले हाम्रो धारणा पनि आयो।
त्यस्तो प्रस्तावनामै के भन्ने कुरा भन्दा पनि प्रस्तावनामा अघि यहाँ जति मान्यज्यूहरूले उठाउनुभयो, एउटा हामीसँग राष्ट्रिय सभाको संशोधन छ, एउटा मूल विधेयकको प्रस्तावना छ, एउटा चाहिँ मान्यज्यूहरूले राख्नुभएको संशोधनको कुराहरू छ। त्यसमा राखेर यसलाई राम्रो बनाऊ भन्ने कुरामा त कसको के असहमति हुने कुरा भयो र राम्रै गरौँ भन्ने कुरा हो। तर सँगसँगै के पनि हो भने सबै कुरा प्रस्तावनामा सम्भव हुन्न। प्रस्तावनाले सङ्केतसम्म गरिदिने हो, सबै कुराहरू अरू कुराहरू त कन्टेन्टमा हो। जस्तो अघि मान्य चन्द्र भण्डारीले उठाउनु भएको थियो राष्ट्रियताको संरक्षण सम्वर्धन यिनी सबै कुराहरू तल कन्टेन्टमा छ रहेछ, यहाँ मैले पनि हेरेको छ। त्यस्तै अरू कतिपय विषयहरू अब अनलाइनका कुराहरू अरू पनि कन्टेन्टमा आएर हुने कुराहरू पनि भए। ती सबै विषयहरू अब यहीँ सबै प्रस्तावनामै हुन्छ भन्ने कुरा त भएन, तर प्रस्तावनामा मूलभूत कुरा संविधानमा उल्लेख भएका कुराहरू अरू कुराहरू चाहिँ नछुटाउँ भन्ने नै लाग्छ मलाई। यहाँ हामी हेरौँ, त्यो हेर्दाखेरिमा अलिकति साथीहरूले मेहनत पनि गर्नु होला र यसलाई फेरि अब रिड्राफ्ट गर्नुपर्छ। र यही अघि मान्य ज्यूहरूले भन्नुभएको जस्तै राष्ट्रिय सभाले संशोधन गरेको जुन प्रस्तावना छ त्यही प्रस्तावनालाई मोटामोटी हेराफेरी गरे पुग्छ जस्तो लाग्छ मलाई प्रस्तावनाको सन्दर्भमा। र अर्को यो समग्र छलफलमा चाहिँ मलाई के लाग्यो भने यहाँ अलिकति धारणाहरू उठ्यो। अब संशोधनकर्ता मान्यज्यूहरूलाई समितिमा ल्याउने छलफल गराउने कुरा आफैमा राम्रो कुरा हो, त्यो उहाँहरूको इनपुटहरू पनि सबै आउँदा राम्रै हुने हो। तर कस्तो लाग्छ भने अब यो अब तल पनि हामी जान्छौँ अहिले होइन, टुङ्गाउँदै टुङ्गाउँदै अब समितिका सदस्यहरूले टुङ्गाएपछि टुङ्गिने गरी हो भने छलफल गर्दै जाँदा ठिकै हुने भयो, नत्र भए त फेरि संशोधन त सबैमा छ होइन, सबैमा संशोधन भएको हुनाले फेरि संशोधनकर्ताले के भन्नुहुन्छ भन्ने हुने हो भने हामी फेरि थप छलफल गर्नुको खासै फेरि त्यसले मकसद पनि पुरा नहुने भयो। अघि मान्य तोसीमाजीले भन्नुभएको छ टाइम मात्रै वेस्ट गर्ने, सबैको टाइम वेस्ट गर्ने मात्रै पनि कुरा नगरौँ जस्तो लाग्छ मलाई पनि। र यसलाई चाहिँ अब अघि सभापतिले पनि भन्नुभएको छ विधेयकहरू धेरै छन्, महत्त्वपूर्ण विधेयक छन्, धेरै कुराहरू गर्नुपर्ने छ, त्यसकारण यसलाई अलिकति अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ संशोधनकर्ता मान्यज्यूहरूलाई आमन्त्रण गर्ने, बोलाउने, कुरा सुन्ने र उहाँहरू सम्भव भएसम्म दफावार छलफलमा र निर्णय प्रक्रियामा पनि बस्दा हुन्छ, त्यो पनि फरक पर्दैन। तर पनि के हो भने अब फेरि मूलभूत रूपमा त यसको जिम्मा लिने भने त समितिले हो, त्यसपछि अब त्यसको अब अपनत्व लिने हिसाबले गर्ने हिसाबले सरकारको कुरा हो, सम्बन्धित मन्त्रालयको कुरा हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब बाँकी छलफल गर्नलाई पनि कसरी जाने त भन्दा सभापतिले अघि भन्नुभयो जस्तो हाम्रो समितिमा सहमति भयो त भयो नि त। अब त्यस्तो भयो भने दफावारमा बोलाइसकिएको छ, त्यस कारण यसलाई पास गरेर जाने भन्ने हो भने सबै छलफलको पनि अब एउटा उद्देश्य पूर्ति हुने भयो। नभए फेरि सबै विषयमा संशोधन छ, अब संशोधनकर्ताहरू के भन्नुहुन्छ यो विषयमा भनेर हामी अड्किन थाल्यौँ भने त फेरि थप छलफल हामीलाई अपडेट हुन सजिलो हुने भयो कि, तर निष्कर्षमा पुग्न चाहिँ गाह्रो हुने भयो कि जस्तो मलाई लाग्छ। अब प्रस्तावनाको सन्दर्भमा यसलाई अलिकति रिभ्यू गरौँ, थोरै रिभ्यू गरौँ र यसलाई पास गरेर जाउँ। अरू बाँकी कुरामा चाहिँ अब यसको छलफललाई नै कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ यो समितिले नै डिसिजन गर्ने कुरा हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यसलाई अब संशोधनकर्ताको अनिवार्य उपस्थिति अथवा के गर्ने, कसरी अब मिलाउने हो त्यो विषयमा मिलाएर थप छलफल अगाडि बढाउने र सकेसम्म यो कुरालाई छिटोभन्दा छिटो अगाडि बढाउन पाए हुन्थ्यो भन्ने मलाई पनि लागेको छ। र थुप्रै मान्यज्यूहरूको महत्त्वपूर्ण संशोधनहरू छन्, ती संशोधनमा आधारित भएर छलफल गरौँला भन्ने कुराहरू राख्न चाहन्छु। धन्यवाद।